समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
ओए नामको मात्र बुढा के चलाएर बस्या त्यो?
फेसबुक चलानी
ए बेलामा बेला फेसबुक चलाएर पाउँछौ तिमीले? मैले भने जे भन्यो त्यही मान्ने भने हो कि होइन?
त्यो त मान्ने नि, के मान्ने त भन नि त।
त्यो मोबाइल यता ल्याउनु त,
कहाँ हुन्छ मोबाइल तिर्नु?
ल्याउ न, तिम्रो र मेरो सेल्फी खिच्नु पऱ्यो कि एउटा, ल्याउ ल्याउ न, गएर सेल्फी खिच्छु भन्ठान होला है।
आइतेरी यार, ए मोबाइल अर्का
दिन्छु के दिन्छु, एकछिन दिन्छु, यहाँ एकछिन बस्दै गर है, नभाग नि फेरि है।
यही। ल कस्तो जमाना आएको नि यार, आजभोलि त आफ्नो बुढालाई मोबाइलै चलाउनु दिँदैन यार, कस्ती खाले केटीहरू नि यिनीहरू।
ल
खै आउँदिन।
बुढा
के गरिरहेको यो?
के नगरे भन, यो भाँडा त्यहाँ लाने अनि मजासँगले टिलिक्क पारेर चम्काएर राख्ने।
ए कहीँ नपाएर म यो पुरुष मान्छेले भाँडा धुन्छ होला होइन?
के रे पुरुषले चाहिँ भाँडा धुँदैनन्? बर्तन धुन खोज्छौ?
फेरि यता सुन,
माइतमा छँदाखेरिको कराते देखाइदिउँ,
बरु भाँडै मार्छु यार, टुक्क भाग्य पनि। अब के गर्ने?
टिलिक्क पारेर चम्काएर राख्ने। भरे त्यहाँ मेरा फिगर मिलेका एकदम ह्यान्डसम ह्यान्डसम साथीहरू आउँछन्, तिनीहरूको लागि त्यहाँ भाँडा यताउता भएर जुठो भएर त्यहाँ लाल भयो भने मैला लानेछ।
म यहाँ भाँडा साँडा धुँदिनँ बुढी, तेरो तिज सिजले गर्दाखेरि म वाक्कै भइसकेँ। यो भाँडा आफै धोएर आफै जा, मेरो यहाँ धेरै कामहरू गर्नु छ, ऊ गर्नु छ।
के रे माइतमा छँदाखेरिको कम्फू कराते देखाइदिउँ,
ल आज बाउलाई क्या बिमीले?
भाँडा समाउ, उठा उता ल,
ल उहाँसम्म लगिदियो नि त, म धुने भए ल उहाँसम्म लगिदियो।
सक्दिनँ मेरो कमर दुखेको छ, अझ लाग्दैन। माइतमा छँदाखेरिको
ए तेरि यार, जोइटिङ नै बनाउने भए यार।
त्यो चम्काएर राख्ने नि। म यसो बाहिरतिर गएर के के सामान चाहिने पार्टीको लागि अर्डरहरू आउँछ है।
आउँछ नि अर्डर, धुन्छु भने होला अहिले गइहाल्छ त, गइहाल्छ, कहाँ जाने हो?
राम्रो पारा, राम्रोसँगले चम्किलो पारा माझ्नु नि। खै यता भाँडामा देखाइ चस्मा लाएर माझ्नु पर्ने, कताको माइतीले दिएको चस्मा लाएर साल दिन्छन् त। ल त्यो भाँडा माझेर बस, अँध्यारो पो देखिन रहेछ, ब्याग राखेर जानु पर्यो।
ल ल मुन्टे, कस्तो खालको आइमा होला यार।
माझ नि त्यहाँ फेरि।
ल ल जा, कहाँ गएकै राम्रो। बेकारमा आजकलको तिज भनिएको छ, के भनिएको छ, मान्छे नि कस्तो कस्तो। अब भयो त, ल हेर्नुहोस् त, अब अर्काको छोरी ल्याएर आफ्नो घरमा राखेको छ, मजाले पाल्याएको छ, कपडा लत्तो सुन उ ल्याउँदैखेरि 5-7 तोला सुन ल्याएछ, सबै गराएर नाङ्गो केटीलाई ल्याएर यत्रो महल जस्तो घरमा राखेको छ। उही महिलाले अब हाइकम जमाउने त मेरो जिन्दगी। अब उसको घरमा गएर मलाई उसलाई जस्तै पाल्या भए मलाई चाहिँ कस्तो के हालत बनाउँथ्यो होला यार। के गर्ने, माझ्नै पर्यो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो। Yeah.
Dashain आउन दियोस् न, तिजमा उनीहरूको पालो भयो भने दसैँमा त हाम्रो हो नि। आयो लथालिङ्ग।
रोजर, यो हाम्रो पेट्रोलिङ भ्यान हो सर।
के हो म्याडम, तिजको बेलामा पुरा रक्सी खाएर
स्कुटी किन छोड्यो?
स्कुटी छोडेर जानुहोस् तपाईँ।
स्कुटी किन छोड्यो? तिमीहरूको बाउको हो?
हेलो, पुलिसलाई यसरी बोल्नुहुन्छ तपाईँलाई? नियम के हो कस्तो तपाईँलाई थाहा छैन? नियम पढ्नु भएको छैन, केही थाहा छैन तपाईँलाई? महिला भएर यसरी ठुलो कुरा गर्नु मिल्छ?
तिमीहरू
17 Echo Control.
यहाँ एउटा महिला हेलमेट बिना तिजको ड्रेस लगाएर आउनु भएको छ, पुरा रक्सी बोकेर आउनु भएको छ। उहाँको लागि एउटा भ्यान अरेन्ज गर्नु पऱ्यो हजुर।
17 Echo Control.
Okay हजुर, ल तुरुन्तै हजुर।
कसले भ्यान मगाएको? कसको लागि भ्यान मगाएको?
अब तपाईँ भ्यानमा पुलिस चौकी जाने अनि वहीँ कुरा गर्ने है।
कसले लाग्दो रहेछ मलाई चौकी? हेरौँ त।
म लान्छु म्याडम, म लान्छु। पुलिसको पावर कति हुन्छ तपाईँलाई थाहा छ?
मेरो पावर कति छ तिमीहरूलाई थाहा छ? ओइ केटा, यता यता आइज।
ए केटा, म्याडमलाई समात।
मेरो बोयफ्रेन्ड को भन्ने कुरा तिमीहरूलाई थाहा छ?
तपाईँको लाइसेन्स दिनुहोस्। पुलिससँग यही हो तपाईँको बोल्ने पारा।
लाइसेन्स दराजमा छ घरमा, लाइसेन्स दराजमा छ घरमा। हेर्ने सोध्ने तिमी को?
म पुलिस हो, पुलिस थाहा छैन तपाईँलाई? म पुलिस हो।
पुलिसको क्याप खै, क्याप खै?
ए केटा, समात समात, पुरा पुलिसलाई पो कानुन सिकाइरहेको। पुलिस के हो थाहा छ तपाईँलाई? यता बस्नुहोस्, यता बस्नुहोस्, त्यहाँ बस्नुहोस्, बस्नुहोस्, चुप लाउनुहोस्।
बस्ने
रोजर 5 रोजर।
Echo Juliet 1 Echo Control.
एउटा यहाँ लेडिज पुरा स्कुटीमा आउनु भएको छ ड्रिङ्क गरेर, उहाँको लागि भेन पठाउनु पऱ्यो हजुर।
ए पुलिसमा कसको लागि भ्यान मगाउनु?
हस् हजुर, ओके हजुर। ए म्याडम, चुलाएर बस्नु भने थाहा छैन त्यहाँ, सुन्नु भएन?
मेरो बाउ को थाहा छ?
पुलिससँग त्यसरी बस्छन्, यहाँ बस्नुहोस्, चुलाएर बस्नुहोस्।
यो पुलिस सर त कस्तो मेरो एक्स बोयफ्रेन्ड जस्तो लाग्यो।
पुलिसलाई जे पाए त्यही बोल्ने। ए केटा, हान्न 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 लट्ठी हान्नु। पुलिसलाई जे पाए त्यही बोल्ने।
तिमीहरूले चाहिँ प्रत्येक दसैँमा तास खेलेर रक्सी खाएर हामी महिलालाई कुट्नु हुने, हामीले यति तिजमा रक्सी खाएर इन्जोय गरेर नाच्न नपाउने।
तिज आयो भन्दैमा रक्सी खाएर महिला भएर हेलमेट बिना स्कुटी लिएर हिँड्ने, त्यस्तो गर्ने हो? नियम थाहा छ?
तिमीहरूले नियम पढाउँछ हामीलाई? रक्सी बेच्न दिने भनेर लाइसेन्स दिने को?
तपाईँ जस्तो नानीले गर्दा
रक्सी बेच्न दिने को? उल्टै 3 घ्यामको रक्सी खाएर पेट यत्रो बढेमा बढिने खोज्या हो। महिलालाई रिस नउठाऊ, अब नारीले दुर्गाको रूप लिन्छ।
पुलिसलाई हात बन्द गर्ने हो?
नारीहरूको चाड हो, पुरुषहरूलाई भार हो। या यो तिज भने यस्तै हो, हल्का पिउनी रमाउने। यो तिज भने यस्तै हो, हल्का पिउनी रमाउने। अलिकतिले
17 Echo Control.
स्वतन्त्र भई जिउन पाउने हाम्रो पनि अधिकार। है, स्वतन्त्र भई जिउन पाउने हाम्रो पनि अधिकार। कि त हामीले पाउनु पर्यो नत्र
ए केटा, समात।
न्यु खोज्या हो। महिलालाई रिस नउठाऊ, महिलाले अब दुर्गाको रूप लिन्छ।
तपाईँ महिला भएर यसरी तपाईँ महिलाको इज्जत फाल्दै हिँड्ने हो? सर सर सर, यसलाई भ्यानमा लाने भएन सर।
ए केटा, ए केटा, समात समात।
तपाईँलाई हामी दुई झापड लगाउने अधिकार छ हाम्रोमा। के सर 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 सर, महिला सर त्यहाँ सर।
ए केटा, भाग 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 भाग, जान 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 जान।
सर, महिला सर त्यहाँ।
हेलो, वाकी टकी, वाकी टकी, हजुरको चौकीमा दुईजना मा.प.से गरेको पुलिसलाई पठाइदिएको छु, मा.प.से कारवाही गर्नुहोस् है।
आयो लथालिङ्ग।
हेलो, रोजर रोजर 05, यहाँ दुईजना पुलिस मा.प.से गरेर आएछन्।
रोजर यो।
मैले यिनीहरूलाई तपाईँको चौकीमा पठाइदिएछु, मापसेको कारवाही गर्नुहोस् है। जा जा, पुलिस चौकी जा तिमीहरू। डर खाने दिनमा कस्तो याद गरेर मरे यार यो पुलिसहरूले। अब मजाले डर खाइन्छ। तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
म यो गण्डकीमा आइपुगेको थिएँ, हेर्दै।
रोजर 5 रोजर, यो तिजको चाड भने त डेन्जर रहेछ। हामी दुईजनालाई नै पिटेर लगाइरहेछ हजुर। हामी ज्यान जोगाउनै गाह्रो भएको छ हजुर।
आयो लथालिङ्ग।
के हो भाउजू, आलु फल्ने बारीमा भ्यान्डा रोपिदिएको?
अब दाइ विदेश गएको पनि त्यत्रो भइसक्यो, अब कै यो भेन्टा नखलेर आलु फलाउँ त।
ल मार्यो, दाइ विदेश गएको मौका छोपेर भ्यान्डा फलाउने।
अब देवर बाबु गाउँभरि टालेछ, हिँडेको छ, को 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 केटीसँग हिँड्ने हो ट्याप खाँदै ट्यापे बनेर।
ए त्यसो पो भाउजू, देवर बाबुको खाँचै पर्या हो र?
खाँचो त पर्या हो नि देवर, के गर्ने, बाबु कता जानुभयो कता। कहिलेकाहीँ यसो भेन्टाको तरकारी खान मन लाग्छ भने आउनुभयो हुन्छ बाबु पनि, यो भाउजू पनि बाबुकै हो क्यारे।
त्यो
अब देवर बाबुले भनिसकेपछि मैले पनि नाइ भन्न कहाँ नै सक्छु र।
के आउने भए आउला नि त, बरु कति बजी हो?
आउनुहोस् न यसो साँझ परेपछि। अब बाबुलाई फुर्सद छ भने यसो काम सघाउनु भए नि हुन्थ्यो, यसो देवर बाबु भलाकुसारी गर्नुहुन्थ्यो।
ए हो र, साँझ आउने भइहाल्छ त। ल आउँछु आउँछु।
अब देवर बाबु आउने भए मलाई यो भेन्टाको के काम, म पनि यही भेन्टाको तरकारी खुवाइदिउँला नि त।
हो ल मार्यो, म आउँछु पक्का आउँछु। म अहिले त्यो गाई बस्तुलाई घाँस हाल्छु, त्यो पछि त म 5 बजे ठ्याक्कै आइपुग्छु।
हस् बाबु, हस् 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 बाबु।
ल ल म आउँछु।
अब देवर बाबु आउनु भने के अरे, अब मलाई यो भेन्टाको के काम, अब भरे तरकारी खुवाइन्छ देवर बाबुलाई, सबै टिपिन्छ भेन्टा जति। आज देवर बाबुलाई खुवाउने भए सब भेन्टा। ल ल।
आयो लथालिङ्ग।
अब देवर बाबु आउने भनेको छ के अरे, भेन्टाको तरकारी त काट्नै पर्यो। साँच्ची त्यो मुर्दो मुन्टेको त कहाँ छ? फेरि मैले जोगाएर राखेको यो भेन्टा काटेर राखेर बिग्रिने पो हो क्या अरे? होइन, काट्नु त पर्यो, आयो भने त खुवाउनु पर्यो नि। साँच्ची मैले जोगाएर राखे यो भेन्टा त्यो बजी आइदिएन भने त खेर जान्छ फेरि। आउँछु भनेको छ, आउला नि।
आफू कता हिँडेको बुढो बुढो?
ए यो ट्यापी पनि के भन्छ फेरि, मान्छे कहाँ हिँडिरहेको छ कहाँ छ दिन जान लाग्यो नि, हिजोको ह्याङ भइरहेछ।
हिजो नि दिने आज नि दिने।
ए जिन्दगी यसमै त छ नि मजा।
साँच्ची बरु गएछ कहाँ?
म त भाउजूले बोलाएको छ लागे।
आउन त आउला नि, गाउँमा चाड छ, केटीहरूसँग क हिँड्छ त्यो, लास्टमा त आइहाल्छ नि त्यो। ल अब काटी भइहाल्यो तरकारी।
ए त्यहाँको भाउजू साउजू
छ नि त मेरो, छ नि त।
ए छोड्दै त्यहाँ भाउजू साउजू कुरा न
ट्यापे अहिलेसम्म आएन, मैले भेन्डा काटेर पनि सकेँ, कहाँ मुन्ट्यो होला त? त्यसलाई आओस्, मैले जानेछु।
पुरा काम
खाने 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 खाने
होइन क्या गर्नु।
ल बनाइसकेको छु। हुँदैन हो बुढो, नै म उता जान्छु।
ए तेरिका
हो त नि, ल ल
सोलमारीमा टुच्चा टुच्चा, सोलमारीमा आइन्छ हल्का टुच्चा लाइन्छ, सोलमारीमा आइन्छ हल्का टुच्चा लाइन्छ। ओइ ओइ मेरो त आजकाल सोलमारीमै बास, लौना सोलमारीमै बास।
ल्याइस् भाइ, के खुवाउनु जस्तो मान
ओ भाइले दुईटा गिलास,
लिएर आउन।
दुईटा ल्याऊ, दुईटा।
खोइ त यसलाई अहिले चलन चलन छैन।
छ
सुरु
ए बुढा के सानो
कहाँ छ बिस्तारै आएन।
ठिक छ, भित्र गएन, छिन छिरेन, ठिक छ। कुटुम्बीले त ठाउँै ल्याउँदैन नि। कडा कडा कोदो कोदो हो
तेरो बाजेको लोकल थियो।
लामो जस्तो कोदो खाए झ्याप पार्छस्। भाउजूलाई भेट्न जाने भने अब भाउजूले आएर कुटाइदिन्छ नि, थाहा पाउँछस्। हेर्दै जा न।
भेटिस
त्यस
कति गर्ने हो?
हालिदिउँ न,
त्यो देवर भन्दाले आउँछु भनेर टारे मात्रै, बेकारमा मेरो भेन्टा सत्यनाश भयो। मलाई थाहा छ त्यो कहाँ छ भनेर, त्यसलाई आज म छोड्दिनँ।
सिद्धियो। अरूमा भएन, पुगेन, यति
ला के भयो?
पुगेन भने
के भयो दुइटा?
फेरि दुईटा दुई ठाउँमा हालेको। ल ल ल
मात्र भन्न। औ चिउरा भुजेल त नि यस्ताले हुन्छ हामीलाई, चिउरा भुजेल नि त।
कहाँ मुन्टेछ फेरि? ए भाइ त्यो चिउरो अचार सचार त्यो सबै लिएर मेरा ल्याउँदा
यहीँ छु यहीँ छु यहीँ। ल ल ल ल ए आयो ल यो पनि।
ल खिचाव ल मोज गर, अलि बिस्तारै खाना।
लाग्यो कोदो हो। तैँले मलाई यहाँ ल्याइहालिस् भाइ। अब मेरो भाउजू आउन तेरो मेरो रामधुरा यहीँ देख्छस् भाइ। आज अनि
रामदेवलाई देख्छ भाउजूलाई तेरो हड्डी फुस्काउँछ अनि त्यसो थाहा हुन्छ तँलाई।
हड्डी त कसको फुस्किरहेछ हेरौँला नि त्यतिखेर। ए म त भाउजू साउजू केही मान्दिनँ, घर हिँड्छु।
घरमा भेन्टा भएको लागि यहाँ पो आएको।
अहिले हल्लिन
त्यो ट्यापे कहाँ गयो फेरि? यो कहाँ गयो कि त्यसले पो त बिगार्यो मेरो देवरलाई।
म यहाँ छु।
तँलाई बचिया, तँलाई
हल्का लाउँदा टुच्छ क्या बिन्दा झ्यापयो लौन साथी हो, हल्का लाउँदा मलाई यो जिन्दगीमा यति भए पुग्छ।
दिदी तपाईँलाई के भयो? के चाहिएको?
के भयो तिमीलाई?
तपाईँलाई भ्यान्टा चाहियो होला होइन? ए।
हो, मलाई यही भेन्टा चाहियो। अब त मलाई यही भेन्टा ठिक छ, त्यो बचियाहरूभन्दा म यही भेन्टाले काम चलाउँछु।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।